नमस्ते, म भुवन थापा। आज भिडियो धरान भानुचोकको नजिकै भएको एभरेस्ट लाइन चुम्लुङ पथमा भएको जग्गा र घर जुन बिक्रीमा आएको छ। जग्गा किन्दा घर सितैमा आएको छ। 5वटा कोठा भएको घर छ। हेर्नुहोस्, यता अगाडिदेखिको चुम्लुङ पथ, यता दन्तकाली चोक छ, यता सङ्गम चोक बगरकोट जाने बाटो हो यो। तपाईँ धरान भानुचोकबाट एभरेस्ट लाइन भनेर आउनुभयो भने एभरेस्ट लाइनकै नजिकै भएको चुम्लुङ पथमा भएको चौथो नम्बरमा घर जुन बिक्रीमा छ, एकदमै राम्रो ठाउँमा भएको, धरान बजारमा भएको, धरान बजार भानुचोकको नजिकै भएको, सदन स्कुलको पनि नजिक भएको यता धरान भानुचोक छ। भानुचोकबाट 500 मिटर आउन सदन स्कुल आउँछ। सदन स्कुलबाट 500 मिटर एभरेस्ट लाइन आउनुभयो भने तपाईँ घरमा आउन सक्नुहुन्छ। 2 मिनटमा तपाईँ आउन सक्नुहुन्छ। यहाँनिर हिँड्दै आउन 10 मिनट लाग्छ। बजारमै भएको धरान भानुचोक बजारको नजिकै भएको घर छ। हेर्नुहोस्, दन्तकाली चोक भनेर लेखिरहेको छ। यो अगाडि देखियो घर जुन बिक्रीमा आएको हो। म तपाईँलाई धरान भानुचोकदेखि यहाँसम्म कसरी आउनु त्यसको बाटो देखाइदिनेछु र घरको सबै कोठाहरू देखाएर घरधनीको डाइरेक्ट फोन नम्बर दिनेछु। सुरु गर्दा पहिले सबै भिडियो लाइक गरिदिनुहोस्। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित दिनको एउटा घर घरै एभरेजमा बिक्री भइरहेको छ। तपाईँको पनि यस्तै सस्तो नम्बर जग्गा भएको घर घरै खेत ठाउँबाट बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। यति भन्दै आजको विषयतर्फ लाग्छु। हेर्नुहोस् भिडियो। हेर्नुहोस्, यो धरान भानुचोक, गाडीहरू धनकोटतर्फ गइरहेको छ। नेपालको कुनै पनि ठाउँबाट धरान भानुचोक आउनुभयो भने धरान भानुचोकबाट पूर्वतर्फ, हेर्नुहोस् यहाँबाट पूर्वतर्फ लगभग 1 किलोमिटर गएपछि घरमा पुगिहाल्नु, कसैलाई सोधिराख्नै पर्दैन। 2 मिनटमा बाइकमा तपाईँ आउन सक्नुहुन्छ। 10 मिनट लाग्छ हिँड्दै आउँदाखेरि। बजारमै भएको घर छ। हेर्नुहोस्, लगभग 500 मिटर आएपछि शिक्षा सदन स्कुल आउँछ। शिक्षा सदन स्कुलबाट फेरि हामी पूर्वतर्फ नै जानुपर्ने हुन्छ एभरेस्ट लाइन भनेर। बजारमा, धरान बजारमा तपाईँले घर खोजिराख्नु भएको छ, सस्तोमा, एकदमै सस्तोमा घर खोजिराख्नु भएको छ भने भिडियो अन्तिमसम्म हेर्नु, तपाईँलाई म घरसम्म गएर देखाइदिनेछु। जग्गाको रेटमा घर आएको छ। सदन स्कुलबाट लगभग 500 मिटर एभरेस्ट लाइन आउनुभयो भने चुम्लुङ पथ आउँछ। चुम्लुङ पथमा भएको घर छ। हेर्नुहोस्, अगाडि दन्तकाली चोक भनेर लेखिरहेको छ, सङ्गम चोक। र बगरकोट पुग्नु पर्दैन, यो बगरकोट जाने बाटो हो। दन्तकाली चोक थोरै वरतिरै चुम्लुङ पथ छ। अनि चुम्लुङ पथ यता उत्तरपट्टि यो चौथो कितामा भएको घर छ। तपाईँ आफैले आएर यो घर हेर्न सक्नुहुन्छ, कसैलाई सोधिराख्नु पर्दैन। म तपाईँलाई डाइरेक्सन देखाइदिइसकेको छु। धरान भानुचोकको नजिकै सबै कुराको सुविधा भएको ठाउँमा, राम्रो ठाउँमा भएको धरानमा घर खोजिराख्नु भएको छ बजारमा भने तपाईँले यो घर आएर हेरेर लिनुहोला। 16 फिटको बाटो छ। हेर्नुहोस्, यो बाटो हो, 16 फिटको बाटो घर छ। 4-5वटा कोठा भएको घर, यो देखिएको घर 5वटा कोठा भएको घर छ। यो घरको दाम राख्नु भएको छैन। जग्गाको रेटमा पनि अझै घटाएर दिने कुरा गर्नुभएको छ उहाँले। तपाईँले मिलाएर लिनुहोला, वरिपरिको रेटहरू आएर बुझ्नुहोला। त्यो रेटभन्दा उहाँले सस्तोमा दिने कुरा छ। 5वटा कोठा भएको घर छ। धरान भानुचोक एभरेस्ट लाइन भन्नु हो भने एभरेस्ट लाइन यो चुम्लुङ पथ हो। हेर्नुहोस्, यो ठुलो बाटो एभरेस्ट लाइन हो। बजार, धरान बजारमै भएको घर छ। 2 मिनट लाग्छ बजारबाट यहाँसम्म आउनलाई। हिँड्दै आउँदा लगभग 10 मिनट लाग्छ भानुचोकबाट। तपाईँलाई म यता सिमाना देखाइदिइरहेको छु। उत्तरपट्टिको सिमाना पूर्व मोडा भएको घर छ। धरान बजार भानुचोकको नजिकै, सदन स्कुलको नजिकै, एभरेस्ट लाइनमा भएको चुम्लुङ पथमा भएको घर। तपाईँले यो घर भत्काएर ठुलो घर पनि बनाउन सक्नुहुन्छ। र अहिले यो घर बस्न हुने घर छ। 5वटा कोठा छन्। तपाईँलाई कोठाहरू पनि देखाइदिनेछु। ठुल्ठुलो कोठाहरू छन्। तपाईँ रिपेयरिङ गरेर पनि बस्न सक्नुहुन्छ र स्किन बस्न सक्नुहुन्छ र भाडा लगाउन पनि सक्नुहुन्छ यो घरलाई। र 5वटा कोठा छन्, ठुल्ठुलो कोठाहरू छ। जस्ताको तस्तै देखाइदिइरहेको छु र घरधनीले भने सबै कुराहरू मैले भनिदिइरहेको छु। तपाईँले आफैले आएर यो घर हेर्नुहोला। जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर, जग्गा नापेर छुट्याएर वडा कानुन गरेर बैना गरेर अनि पास गरेर लिनुहोला। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। हेर्नुहोस्, यो सेकेन्ड कोठा चाहिँ बन्द छ। 4वटा कोठा उत्तर उत्तरै कोठा छन्। र यता अर्को एउटा कोठा पनि छ। बरन्डा, यो 3 नम्बरको कोठा हो। 5वटा कोठा भएको घर छ। यो घरको दाम राख्नु भएको छैन, यो घरको दाम राखेको छैन। जग्गाको रेटमा पनि अझै चलेको रेटभन्दा सस्तोमा भन्नुभएको छ। त्यो कुरा पनि तपाईँले आफैले बुझ्नुहोला। यो धरान मेन बजारमा भानुचोकको नजिकै भएको घर हो। यहाँनिर जग्गा खोजेर पनि पाउनु हुँदैन तपाईँले। यो तेस्रो कोठा, यो चौथो कोठा, यो कोठा बन्द छ। पछाडि कोठा पनि छ, अझै किचन डाइनिङ छ, छुट्टै घर छ, सानो घर छ, किचन डाइनिङ। र यता स्टोर रुम पनि छ र टोयलेट बाथरुम छ पछाडिपट्टि। सबै जग्गा पर्छ।
किचन डाइनिङ, यो सबै तपाईँलाई सितैमा आउँछ। जग्गा किन्दाखेरि जग्गाको रेटमै उहाँले यो दुइटै घर दिने कुरा गर्नुभएको छ। यसको दाम राख्नु भएको छैन। टोटल 5वटा कोठा र एउटा सानो स्टोर रुम छ र टोयलेट बाथरुम छ। यतापट्टि सानो स्टोर रुम छ र यता टोयलेट बाथरुम छ। पछाडिको त्यो वालसम्म सिमाना हो। धरान 15 एभरेस्ट लाइन, भानुचोकको नजिकै एभरेस्ट लाइन चुम्लुङ पथ भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ। मैले तपाईँलाई डाइरेक्सन देखाइदिइसकेको छु र डाइरेक्ट घरधनीको फोन नम्बर स्क्रिनमा दिएको छु। डाइरेक्ट घरधनीलाई नै कल गर्नुलाई। हेर्नुहोस्, बरन्डा, ठुलो बरन्डा छ, 5वटा कोठा छन् घरको र 8.5 धुर नम्बरी जग्गा हो। 16 फिटको बाटो, पूर्व मोडा भएको, 21 फिट मुख छ र 74 फिट लम्बाइ भएको 8.5 धुर नम्बरी जग्गा छ र घर सितैमा आएको छ। यो ठुलो बाटोमा 14-15 लाख रुपियाँ धुरले चलेको छ भनेर भन्नुभएको छ र यो घरको अगाडिको यो जग्गाहरू चाहिँ 9 लाख रुपियाँ धुरले चलेको छ भन्नुभएको छ। उहाँले घर जग्गा सबैलाई 72 लाख रुपियाँ दाम तोक्नु भएको छ। त्यो सबै मिलाएर दिने कुरा छ। तपाईँले डाइरेक्ट घरजनलाई नै कल गर्नुहोला। सबै कुरा आफैले बुझेर जग्गा नक्सा पूजा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कालो गरेर बैना गरेर दाम मिलाएर लिनु होला। दाममा मिलाएर दिने कुरा गर्नुभएको छ। लाइक गरेर च्यानल सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.